भर्खरै शिक्षा मन्त्री सुमना श्रेष्ठलाई भेटेर बाहिर निस्कनु भएको छ। के के कुराकानी भयो, के सुझाव दिनुभयो उहाँलाई चाहिँ?
सबभन्दा सुमना दिदीको सबभन्दा बेस्ट लागेको काम भनेकै र अहिलेको मन्त्रीहरूमा सबभन्दा राम्रो काम गर्नुभएको सुमना दिदीले छ। उहाँले जुन यो गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ कि यो काम चाहिँ। दिदी एकदम सकारात्मक हुनुभयो, धेरै राम्रो कुराहरू गर्नुभयो होइन। तपाईँहरू चिन्ता नगर्नुहोस्, मैले महावीर दाइसँग कुरा गरिरहेको छु, म तिमीलाई पनि भनिहाल्छु, तिमी चिन्ता नगर भनेर भन्नुभयो दिदीले होइन। अनि
जस्तो उहाँले कार्यभार सम्हालेपछि जुन जुन कार्यहरू सम्पादन गर्नुभयो उहाँ आइसके पछाडि, त्यसमा सन्तुष्ट हुनुहुन्छ, आशावादी हुनुहुन्छ उहाँप्रति?
अरूभन्दा म जेउस धेरै सन्तुष्ट छु, किन भन्दा दिदीले चाहिँ एउटा सुरु पाठ्यक्रम पनि त जेउस डिजिटली ल्याउनु भयो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ जुन शिक्षकहरू चाहिँ रोजगार भनौँ न त, जुन तरिकाले भनौँ न एउटा राजनीति गर्नुहुन्न, शिक्षा विद्यार्थी र शिक्षक चाहिँ राजनीति गर्नुहुन्न भन्ने कुरा जोड तोडले उठाउनु भयो, त्यसमा म एकदम प्रशंसा गर्न चाहन्छु। अनि त्यो बाहेक पनि अन्य दुई तिनवटा कामहरू उहाँले धेरै राम्रो कामहरू अहिले विज्ञान सम्बन्धी विधेयक, अरू अरू विधेयकहरू होइन, त्यो सँगसँगै उहाँले चाहिँ स्कुलहरूमा पनि अरू अरू कार्यक्रम गर्ने भन्नुभएको छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
मलाई जिन्दगीमा के सिकिस् भन्यो भने चाहिँ म हाँस्न जानेछु कि बाँच्न जानेछु। म 24 घन्टामै हाँस्छु कि, म जेलमा पर्दा पनि दुःखी थिइनँ कि, म के हुँदा पनि म दुःखी हुँदैन युजली। तर जेलबाट निस्किसकेपछि आवेगमा भनेका कुराहरू पनि त्यो रिस भन्दा पनि त्यतिखेर चाहिँ यो दुःख पोख्न त पाइयो नि त, दुःख मनमा राखेर बसेर त भएन नि त, आफूलाई मनमा लागेको कुरा बाहिर भनिसकेपछि अब शान्त भयो नि त।
भर्खरै शिक्षा मन्त्री सुमना श्रेष्ठलाई भेटेर बाहिर निस्कनु भएको छ। के के कुराकानी भयो, के सुझाव दिनुभयो उहाँलाई चाहिँ?
अब म स्पेसल्ली भन्नुपर्दाखेरि हाम्रो जुन विज्ञान सम्बन्धी विधेयक जुन महावीर पनि हामी आन्दोलन गर्दाखेरि चाहिँ जुन हामीले एउटा विज्ञान सम्बन्धी विधेयक बनाएको थियौँ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा पुगेको रहेछ। खास त्यसका बारेमा चाहिँ म मेन कुरा गर्न आएको थिएँ। अनि त्यो सँगसँगै जुन नेपाली अन्धविश्वास भन्ने पाठहरू पाठ्यक्रम परिवर्तन कसरी गर्ने दिदी होइन, यो जुन अहिले जुन मान्छेहरूले चाहिँ दिदीले भनौँ न त्यो सरकारी जुन विद्यालय र प्राइभेट विद्यालयमा जुन एकदमै सरकारीमा फेल गराउनै पर्ने खालको सिस्टम छ कि 70-80% फेल हुन्छन् कि, प्राइभेटमा चाहिँ सबै पास हुन्छन् कि। किन भन्दाखेरि यो ठुलो अनि इन्टरनेसनल गेम छ कि यसमा पनि शिक्षामा हाम्रो पाठ्यक्रममा हाम्रो जुन दास शिक्षा छ यसलाई परिवर्तन गरौँ भनेर आएको थिएँ। दिदी एकदम सकारात्मक हुनुभयो, धेरै राम्रो कुराहरू गर्नुभयो होइन। अब पाठ्यक्रम विकास कोषलाई पनि हामीले यो वर्ष चाहिँ एउटा पाठ्यक्रम सम्बन्धी एक्सपो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर पनि भन्नुभयो। र विज्ञान सम्बन्धी विधेयक पनि अब 1-2 महिनामा आइहाल्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, मैले महावीर दाइसँग कुरा गरिरहेको छु, म तिमीलाई पनि भनिहाल्छु, तिमी चिन्ता नगर भनेर भन्नुभयो दिदीले होइन। अनि
जस्तो उहाँले कार्यभार सम्हालेपछि जुन जुन कार्यहरू सम्पादन गर्नुभयो उहाँ आइसके पछाडि, त्यसमा सन्तुष्ट हुनुहुन्छ, आशावादी हुनुहुन्छ उहाँप्रति?
अरूभन्दा म जेउस धेरै सन्तुष्ट छु, किन भन्दा दिदीले चाहिँ एउटा सुरु पाठ्यक्रम पनि त जेउस डिजिटली ल्याउनु भयो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ जुन शिक्षकहरू चाहिँ रोजगार भनौँ न त, जुन तरिकाले भनौँ न एउटा राजनीति गर्नुहुन्न, शिक्षा विद्यार्थी र शिक्षक चाहिँ राजनीति गर्नुहुन्न भन्ने कुरा जोड तोडले उठाउनु भयो, त्यसमा म एकदम प्रशंसा गर्न चाहन्छु। अनि त्यो बाहेक पनि अन्य दुई तिनवटा कामहरू उहाँले धेरै राम्रो कामहरू अहिले विज्ञान सम्बन्धी विधेयक, अरू अरू विधेयकहरू होइन, त्यो सँगसँगै उहाँले चाहिँ स्कुलहरूमा पनि अरू अरू कार्यक्रम गर्ने भन्नुभएको छ। मैले चाहिँ दिदीलाई एउटा स्कुलमा गीता बाँडौँ, प्रत्येक विद्यार्थीहरूलाई गीता पढाऊँ, गीता सिकाऊँ होइन, संस्कृत भाषालाई राखौँ, अर्को चाहिँ नैतिक शिक्षा राखौँ, पूर्व व्यवस्थित शिक्षा राखौँ र अहिलेको शिक्षा च्यातिदिउँ, पुरा आगो लगाइदिउँ र यसलाई चाहिँ नयाँ पाठ्यक्रमको एउटा प्लानिङ गरेर देशलाई सुहाउँदो, देशलाई आवश्यक पर्ने पाठ्यक्रम बनाऊँ भनेर चाहिँ मलाई उहाँलाई अनुरोध गरेको छु। र गुरुकुल प्रणालीमा शिक्षालाई अगाडि बढाऊँ भनेर पनि मैले अनुरोध गरेको छु। अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको जुन सरकारी स्कुल छ, प्राइभेट स्कुल छ, यसलाई शिक्षा बिमा भन्ने एउटा प्रणाली लिएर शिक्षा बिमा गरिसकेपछि पैसा उनले तिर्छन् होइन, अनि बिमा सबै बिमाको पैसा लिने, प्राइभेटमा पढोस् कि सरकारीमा पढोस् शिक्षा एउटै के होइन, जहाँ पढोस् जे पढोस् शिक्षा बराबर, पैसा चाहिँ फी चाहिँ कसले तिर्छ? अब सरकारले तिरेपछि त ठिक्क तिर्छ नि त होइन। अझ गाँजा लोकल लक्ष्य र सालको पैसाले चाहिँ शिक्षामा ट्याक्स तिर्यो भने त एकदम सजिलो पनि हुन्छ होइन, पुग्छ पनि भनेर चाहिँ मैले त्यो खालको सेवा सुझावहरू पनि दिएको छु होइन। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अहिले भर्खरै जुन शिक्षा भनेको चाहिँ जुन प्र्याक्टिकलले पढाउनु पर्छ नि त, त्यसको लागि एउटा एक महिनाको एक्सपो गरौँ, समिट गरौँ, एक महिनाको एक्सपो गरेर चाहिँ नेपालको एउटा नयाँ करिकुलम, नयाँ पाठ्यक्रम तयार पारौँ भनेर पनि मैले उहाँलाई अनुरोध गरेको छु। दिदीले हामी जोड तोडले लाग्छ, मिलेर गर्नुपर्छ नि भन्नुभएको छ।
जुन अब शिक्षा विधेयक आउँदैछ सम्भवतः, त्यो कस्तो हुनुपर्छ भन्ने हो तपाईँको धारणा चाहिँ?
हजुर, अब शिक्षा विधेयकमा शिक्षा फ्री हुनुपर्छ पहिला सुरु क्या, बराबर क्या, बिमा गर्ने होइन, पैसा हुनेले पढ्छ, नहुनेले पढ्छ, बराबर एउटै होस् कि, कोही सरकारी, कोही प्राइभेट, कोही इङ्ग्लिस, कोही नेपाली होइन, सबै नेपालीमा हुनुपर्छ। अङ्ग्रेजी बढी भएर देश बिग्रिएको छ यो होइन, नेपालीमा हुनुपर्छ, संस्कृतमा हुनुपर्छ, अङ्ग्रेजी पनि पढाइनुपर्छ, तर ठिक्क पढाइनुपर्छ कि होइन। तर उनीहरूको देश त हो नि, हाम्रो गरिब भनेर पढाइनु हुँदैन कि। चारवटा कुरा गलत छ कि हाम्रो शिक्षामा कि, दुई टुङ्गे बिचको तरुल होइन, दुई टुङ्गे बिचको हिरा हो। 6-7 क्लास पढ्दाखेरि सानो छ खेत सानो छ बारी भनेर नपढेका मान्छेले मात्र हली गर्ने हो, खेती किसान गर्ने भनेर पढ लेखेका मान्छेले केही पनि नगर्ने चलन छ कि होइन। त्यो बाहेक अर्को भने के समस्या छ भन्दाखेरि चाहिँ 8-10 क्लास नपढ्दै चाहिँ नेपालमा गरिबी, भ्रष्टाचार, कुरीति, पोलिटिकल इन्स्टेबिलिटी र बेरोजगारी बाहेक केही छैन भनेर पढिन्छ। यतिचोटि इक्जाममा लेख्नुपर्छ कि उसले जिन्दगीमा रोजगार पाम्ला भनेर उसले परिकल्पना गर्न सक्दैन कि, उसको दिमागै डिपेन्डेन्ट बनाइन्छ कि। र 18 वर्ष नपुग्दै चाहिँ मान्छेहरूलाई यहाँ के पढाइन्छ भन्दाखेरि चाहिँ त काङ्ग्रेस, त माओवादी, त एमाले, त रासोपा, त यो तिमीहरू मिल्नै हुन्न, लड्नै पर्छ, 12 महिना 24 घन्टा लड्नै पर्छ कि। त्यही भएर हामीले शिक्षा सुधारेर सकलो सुधारो, शिक्षा बिगारेर सकलो बिगारो। शिक्षा सुधार्नु नै आजको मुख्य आवश्यकता भनेको शिक्षा हो कि। शिक्षामा चाहिँ हामीले जुन हाम्रा परापूर्व ऋषि महर्षिहरू थिए नि त होइन, नवग्रह पत्ता लगाउने 365 दिन 12 महिना 7 दिनको एक हप्ता, हामी पाठ्य पञ्चाङ्गमा पनि उनीहरूभन्दा धेरै अगाडि छौँ कि। हाम्रा ऋषिमुनि भनेका संसारको सबभन्दा ठुला वैज्ञानिकहरू हुन्। हामीले चाहिँ यो खोज्नुपर्छ। मैले अहिले पढेको साइन्सभन्दा मैले वेदमा पढेको साइन्स धेरै खतरा छ कि होइन। योगा, ध्यान जुन छ नि त, चक्र विज्ञान, सबै कुराहरू भनेको चाहिँ यो हाम्रो साइकोलोजी मैले पढेको जुन साइकेट्री भन्दा पनि धेरै मान छ कि होइन। बुद्ध संसारको ठुला एकदम राम्रो डक्टर हुन्, शिव त्योभन्दा नि खतरा तन्त्र मन्त्रवाला डक्टर हुन् कि। त्यो हुँदाखेरि चाहिँ मन्त्रले निको हुन्छ, तन्त्रले निको हुन्छ, हाम्रो योगाले निको हुन्छ, साधनाले निको हुन्छ, हाम्रो जडीबुटीले निको हुन्छ कि होइन। यो खालको शिक्षा बच्चैदेखि चाहिँ बच्चाहरूलाई आर्मी ट्रेनिङ पनि दिनु पऱ्यो। 5 कक्षामा पढ्दा ज्यान पाल्ने हुनु पऱ्यो कि बच्चा के, 10 कक्षामा पढ्दा परिवार पाल्ने। कसरी भन्दाखेरि चाहिँ 5 कक्षा 2 कक्षामा पढ्ने बच्चाले फुलमा पानी हालिदिनु सक्दैन, सक्छ नि त। दिनमा 1 घन्टा पानी हाल्दा उसले के बिग्रिन्छ त? बिग्रिँदैन नि त। बिरुवा रोप्न सक्दैन, सक्छ नि त होइन। एउटा घडी बनाउन सक्दैन, सिकायो भने सक्छ नि त 5 कक्षामा पढ्नेले होइन। एउटा यस्ता रुद्राक्षको माला बनाउन सक्दैन, सक्छ नि त। एउटा फुल लगाएर फुलको माला बनाउन सक्दैन, सक्छ नि त। 5मा पढ्दा ज्यान पाल्ने, 10मा पढ्दा परिवार पाल्ने शिक्षा हुनुपर्छ क्या। हाम्रो शिक्षा चाहिँ विदेशीको दास हुने क्या। म एमडी पढेँ, अब अमेरिका जानुपर्ने रे, मेरा सिनियर सबै अमेरिकामा छन् लगभग लगभग धेरैजना होइन। अनि जे पनि भयो भने अमेरिका विदेश जानुपर्ने खालको शिक्षा हुनु भएन कि। यो देशलाई के चाहिएको छ होइन, मेरो गाउँमा के छ, जडीबुटी कति छ, जनसङ्ख्या कति छ, IT कस्तो छ, शिक्षा कस्तो छ, के के फल्छ, कतिवटा पात छन्, कतिवटा हाँगा छन्, यो पढाउनु पऱ्यो नि त। माटोको के हुन्छ, ढुङ्गाको के हुन्छ, सिकाउनु पऱ्यो नि त। त्यो
जस्तो तपाईँले अब शैक्षिक क्षेत्रमा चाहिँ राजनीति सिकाइन्छ भन्नुभयो नि, पार्टीको सदस्यता दिइन्छ र त्यही खालको सिकाइन्छ भन्नुभयो। अहिलेको शिक्षा मन्त्रीज्यूले यो शिक्षा क्षेत्रबाट राजनीति टाढै राख्ने भनेर कुनै पनि शैक्षिक
त्यो एकदम राम्रो काम भएको छ कि। सबभन्दा सुमना दिदीको सबभन्दा बेस्ट लागेको काम भनेकै र अहिलेको मन्त्रीहरूमा सबभन्दा राम्रो काम गर्नुभएको सुमना दिदीले छ। उहाँले जुन यो गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ कि यो काम चाहिँ। र स्पेसल्ली भन्नुपर्दा अहिलेको स्वास्थ्य मन्त्रीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले जुन यो स्वास्थ्य मन्त्रालय एकदम पीडाको अवस्थामा छ कि होइन, कसैको ध्यान पनि छैन होइन, आफै पनि पीडित छन् छन चाहिँ होइन।
हो।
तर के छ भन्दाखेरि चाहिँ अहिले भर्खरै देशको आवश्यकता भनेको चाहिँ नेपालमा यो 77वटा जिल्लामा, म शिक्षा मन्त्रीलाई के भन्छु भन्दाखेरि अन्तिममा चाहिँ नेपालको प्रत्येक जिल्लामा एउटा medical college, engineering college, IT college, nursing college, Sanskrit college, अध्यात्म सबै हुनुपर्छ कि होइन। नेपालमा सबै लाइसेन्स दिनुपर्छ कि। Education tourism is the biggest tourism in the world के। काठमाडौँमा सबभन्दा धेरै मान्छे चाहिँ किन आउँछन् भन्दा पढ्न आउँछन् कि होइन, या बिरामी भएर आउँछन् नि त होइन। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ सबै जिल्लामा एक एकवटा लाइसेन्स दियौँ, सबै जिल्लामा एउटा मेडिकल कलेज भयो भने 50,000 60,000 भन्दा धेरै इन्डियनहरू चाहिँ रसिया, युक्रेन जस्ता देशहरूमा एमबिबिएस पढ्न जान्छन्, तिनीहरूलाई हाम्रोमा पढाउन पाइयो। हाम्रो बङ्गलादेशमा हाम्रोभन्दा जस्तै देश, जत्रो देश त सानो देश हो नि त, 160वटा मेडिकल कलेज हुनसक्छ नि, हाम्रोमा 77वटा मेडिकल कलेज भएर बिग्रिँदैन नि त। गाउँको विकास पनि भयो, विदेशबाट बिरामी पनि आयो, सबै कुराहरू आए होइन। अब त्यो सँगसँगै मेडिकल कलेज खोलेपछि के फाइदा हुन्छ भन्दा एकजनाले 1 करोड तिर्छ कि इन्डियनले, मालदिप्सकोले पनि 1 करोडै तिर्छ कि। भनेपछि एकजनाले 1 करोड तिरेर वर्षको 1 लाखजना ल्यायो भने कति पैसा, नेपालको बजेटको पनि धेरै गुणा पैसा उठ्छ कि यसबाट, शिक्षाबाट मात्रै कि। इन्जिनियरिङ पढाउनु पर्छ, सबै पढाउनु पर्छ। नेपाल फेरि ज्ञानभूमि जस्तो छ कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले होइन सुमना श्रेष्ठ दिदीलाई एउटा पाठ्यक्रम परिवर्तन गरिहाल्नुहोस् होइन, एउटा चाहिँ प्राइभेट र सरकारलाई एकनास गरिदिनुहोस् होइन। प्राइभेट जतिलाई के भन्छ, प्याप्सनलाई म के भन्छु भन्दाखेरि होइन, पढाउनुहोस्, तपाईँले विदेशी विद्यार्थी ल्याउनुहोस्, पढाउनुहोस्, तर नेपाली विद्यार्थीलाई बिमाबाट जति पैसा हुन्छ त्यति लिनुहोस्, बराबर गरिदिनुहोस्। र जुन यो जुन भेदभाव छ नि त शिक्षामा, यो भेदभाव अन्त्य भर्खर तुरुन्तै गर्न सकिन्छ।
जस्तो अन्तिममा आयौँ हामी, अब तपाईँहरूको युवा सरकार पनि छ होइन, आफ्नै खालको नीति नियमहरू तपाईँले बनाउनु भएको छ, एक खालको भिजन युवा सरकारले बोकेको छ।
हजुर हो,
स्वास्थ्यको सपना चाहिँ कस्तो देख्नु भएको छ तपाईँ स्वास्थ्य क्षेत्रकै मान्छे भएर?
मैले युवा सरकारले तिनवटा काम है त मैले पहिला सुरु भन्छु। युवा सरकारले एउटा सामाजिक काम, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निःशुल्क हुनुपर्छ होइन। अर्को आर्थिक काम, एउटा कृषि, IT र पर्यटन, एउटा सांस्कृतिक खेलकुद, कला र हाम्रो संस्कृति परम्परा, अनि यो तिनवटामा चाहिँ हामीले मेनली काम गर्छौँ। अहिले भर्खरै हामीले काम गरेको भनेको स्वास्थ्य कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नेपाललाई हामीले तपोभूमिको रूपमा सजाउन चाहन्छौँ। नेपालको प्रत्येक जिल्लामा एउटा आयुर्वेदिक कलेज, मेडिकल कलेज, योगा, ध्यान, संस्कृत सबै बनाएर चाहिँ बिरामीहरू यहाँ ल्याएर नेपाल भन्ने यस्तो देशहरू जहाँ टेकै निको हुन्छ अरे। नेपाली भनेको यस्ता हुन् रे, गुरु राष्ट्र बनायो भने कि संसारको गुरु राष्ट्र, अलिकति गुरु बनाउनु पऱ्यो नि त। नेपाल भन्ने देशका मान्छेका कुरा सुन्यो भने सबै निको हुन्छ अरे होइन। नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ गएर त्यहाँका मान्छे त बुद्ध अवस्था छन् रे, शिव अवस्था छन् रे, उनीहरूले आशीर्वाद दियो भने निको हुन्छ अरे, हुन्छ पनि क्या। त्यहाँको जडीबुटी त हरेक घाँसमा जडीबुटी छ अरे, त्यहाँको पानी खायो भने त अमृत जस्तै छ अरे, अमृत कुण्ड छ अरे त्यहाँ छ नि होइन। हाम्रो कतिवटा अमृत कुण्ड छ देशैभरि होइन। हो यस्तो खालको चाहिँ हामीले भाव, कालीगण्डकी, गोसाइकुण्ड होइन, एकदम नेचुरल्ली हाम्रो खतरा छ कि संसारसँग राम्रो देश हो कि। हामीले 1 लिटर पानीको $30,000 बेच्नु मिल्छ कि संसारमा के सर होइन।
अब स्वास्थ्य कस्तो हुनुपर्छ अन्तिममा होइन, स्वास्थ्यको बारेमा थोरै।
अब स्वास्थ्य चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि फ्री स्वास्थ्य, कम्प्लिट फ्री, बिमा गर्ने, रक्सी, चुरोट, गाँजा होइन, यो लोकल रक्सी सबैको करले चाहिँ हामीले स्वास्थ्यमा शिक्षामा लगानी गर्ने, बिमा गर्ने, 3-3 हजार अहिले छ, 5-5 हजार बनायो भने पुरै पुग्छ होइन। त्यसै बिरामी सरकारीमा गए पनि जाओस्, प्राइभेटमा गए पनि जाओस् होइन, पैसा कसले तिर्छ? सरकारले क्या। शिक्षा पनि त्यही, स्वास्थ्य पनि त्यही क्या। बच्चा पढ्न जहाँसुकै जाओस् क्या, जुनसुकै नाम निकाल्नु पऱ्यो, कतैतिर सिस्टम बनाउने होइन, त्यो अनुसारले जहाँ गए पनि सब पैसा सरकारले तिर्छ होइन।
तपाईँले त्यो भनिरहँदाखेरि अझै पनि यस्तो ठाउँहरू पनि छ जहाँ सिटामोल पनि पाउँदैनन् कि मान्छेहरूले।
अनि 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 जस अब कसरी गर्ने भन्दा अनि डक्टरहरूको तलब चाहिँ बढाउनु पऱ्यो फेरि होइन। डक्टरहरू, स्वास्थ्यकर्मीहरूको चाहिँ पुलिसको र स्वास्थ्यकर्मीको तलब किन बढी हुनुपर्छ भन्दाखेरि पुलिसहरूले 24 घन्टा काम गर्छ, स्वास्थ्यकर्मीले 24 घन्टा काम गर्छ, अरू कस्तो जागिर हुँदैन नि त। हो त्यही भएर यो दुइटामा जोखिम बढी हुन्छ होइन। सबैको तलब बढाउनुपर्छ हुन चाहिँ, कर्मचारीको पनि तलब कम छ, शिक्षकको पनि तलब कम छ होइन, कसैको पुगेको छैन क्या छन चाहिँ होइन, मजदुरको कम छ, किसानको कम छ। तर जुन पुलिसको र जो स्वास्थ्यकर्मीहरू चाहिँ 24 घन्टा खट्छ क्या, उनीहरूलाई चाहिँ विदेशमा एकदम राम्रो सेवा सुविधा तलब छ क्या, तर नेपालमा नभइसकेपछि नेपालमा बस्दैनन् नि त। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ दरबन्दी खोल्न पऱ्यो। 20 वर्षदेखि दरबन्दी खोलेको छैन होइन, 20 वर्षदेखि दरबन्दी खोलेको छैन होइन। अर्को भनेको नेपालको हरेक जिल्लामा एउटा आयुर्वेद, डेन्टल सबै कुराहरू गरेर मेडिकल टुरिज्मलाई प्रमोट गर्नु पऱ्यो। अर्को भनेको जनताको लागि फ्री हुनु पऱ्यो, विदेशीहरूले आएर पैसा तिर्छन्। नेपालमा चाहिँ मेडिकल टुरिज्म, मेडिकल एजुकेसन टुरिज्मको पनि एकदम हब बनाउनु पऱ्यो र नेपालीहरूलाई आफ्नो स्वयं डक्टर आफै हो भनेर सिकाउनु पऱ्यो बच्चैदेखि। बच्चैदेखि चाहिँ शिक्षामा कस्तो हाल्नु पऱ्यो भने एउटा स्वास्थ्य भन्ने विषयमा चाहिँ मेरो डक्टर मै हो भन्ने तरिकाले चाहिँ उसलाई के खाने, के लाउने, कस्तो विचार गर्ने। र म सुमना दिदीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि शिक्षामा चाहिँ एउटा स्वास्थ्य, योगा, ध्यान कम्पलसरी गराएर गीतालाई पनि कम्पलसरी गराउनु भयो भने एकदम ठुलो परिवर्तन हुन्छ स्वास्थ्यमा पनि होइन। आहार, विहार, व्यवहार र विचार, यसले चाहिँ हाम्रो स्वास्थ्य निर्धारण गर्ने हो। त्यही भएर बच्चैदेखि चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै मेरो डक्टर मै हुँ भनेर संसारभरिको गुरु तरिकाको एकदम ज्ञानी, एकदम ध्यानी, एकदम योगी। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक मात्र होइन कि मानसिक स्वास्थ्य ध्यान स्वास्थ्य राम्रो हुन पर्यो। अर्को भनेको चाहिँ मैले के गर्न चाहन्छु भन्दा सामाजिक स्वास्थ्य के, अहिले सामाजिक चेतना हाम्रो राम्रो छैन कि, अरूलाई गाली गर्दा मजा आउँछ, अरूलाई नराम्रो भन्दा मजा आउँछ, अमर्ष भन्छ कि यसलाई हाम्रो यो आध्यात्मिक भाषामा चाहिँ अमर्ष हुनु भएन कि होइन। अहङ्कार, रिस, राग यो त्याग्नु पर्यो। र अन्तिममा के भन्छ भन्दाखेरि चाहिँ जुन यो स्पिरिचुअल आध्यात्मिक स्वास्थ्य भन्ने पनि हुन्छ, त्यसमा पनि ध्यान दिनु पर्यो, सामाजिक स्वास्थ्यमा ध्यान दिनु पर्यो, देश स्वस्थ हुनु पर्यो, हरेक नेपाली हाँस्न जान्नु पर्यो, बाँच्न जान्नु पर्यो कि। मलाई जिन्दगीमा के सिकिस् भन्यो भने चाहिँ म हाँस्न जानेछु कि बाँच्न जानेछु, म 24 घन्टामै हाँस्छु कि। म जेलमा पर्दा पनि दुःखी थिइनँ कि, म के हुँदा पनि म दुःखी हुँदैन युजली। तर जेलबाट निस्किसकेपछि आवेगमा भनेका कुराहरू पनि त्यो रिसभन्दा पनि त्यतिखेर चाहिँ यो दुःख पोख्न त पाइयो नि त, दुःख मनमा राखेर बसेर त भएन नि त, आफूलाई मनमा लागेको र बाहिर भनिसकेपछि अब शान्त भयो नि त होइन।
हो।
र एउटा शिवको सत्य, बुद्धको शान्ति फैलाउनको लागि चाहिँ यो सबै कुराहरू जरुरी छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद हजुरलाई एकदम धेरै धेरै।
हस्।